मठाधीश पीठाधीशहरूले नै धर्म भत्काइरहेको छ। अरू निर्दोष व्यक्तिले के भत्काउँछ? जसलाई थाहै छैन उसले के भत्काउँछ? जसलाई धर्मको मर्म नै थाहा छैन उसले भत्काउँछ।
साधना साधना भनिरहनु भएको छ भनेपछि साधना के को लागि? हामीले त्यही आनन्दलाई बढाउनलाई नै हो कि त्यसमा रमण गरिरहन हो कि के को लागि हो?
साधना भनेको सरलताबाट सहजतामा जानु साधना हो, विधि साधना होइन। समाधि पुरा पुरुष, कोही पनि व्यक्ति वञ्चित छैन। यो मौलिक हो, जीवनको मौलिक तत्त्व हो। यसलाई सत्व बनाउन सरलताबाट जानु पर्यो। From simple to specific. हजुर, हामी सहजतामा जानु नै स्पेसिफिक हो। मान्छे के पाउने के पाउनेलाई स्पेसिफिक भन्छ।
समाधिको बाधक भनेको चाहिँ के हो स्वामीज्यू? समाधिको बाधक चाहिँ हरपल समाधि छ भने
समाधिको बाधक त तपाईँ
नबुझेका त नबुझेको भए, यो बोधको बाटो थाहा नभएको, तर जति बुझेकाहरूले पनि यी कुराहरूलाई अझै गाँठो पारिदिने काम भइरहेको छ नि त।
हो, खाँटी कुरा त यो भयो
भन्नुभयो जस्तो त्यो सहज अवस्था स्वामीज्यू हजुरले पनि त कति पार गरेर त्यो सहज अवस्थामा भन्नलाई त सजिलो छ, सहज अवस्थामा रहनलाई त धेरै परिश्रम प्रयत्न गर्नुपर्छ होला नि त स्वामीज्यू।
हो, त्यो कुरा त दिव्य हो। तोतापुरी बाबा चाहियो नि हजुर। हाम्रो इमान्दारिता छ भने आउँछ पनि, अभाव छैन। एक सेकेन्ड ढिलो हुँदैन, एक सेकेन्ड छिटो पनि हुँदैन। इमान्दारिता नभइकन एक सेकेन्ड छिटो पनि हुँदैन, एक सेकेन्ड ढिलो। अब चालबाजीबाट कहाँ साधना हुन्छ? अनि साधना भनेको चालबाजी छ यहाँ बाहिर।
भनेपछि खेल कसैको छ, पछाडिबाट खेल कसैको छ, डाइरेक्टर कोही अर्को नै छ।
हो, प्राप्त गर्ने यो देशको विशेषता नै सिद्धि प्राप्त गर्ने। अरू कुराको लागि यो देश खडा गरे होइन। नियमुनिको प्रज्ञाले बीजारोपण भएको, गुरु गोरखनाथको प्रज्ञाले फैलावट भएको, अहिले उहीलाई राखेको छ।
परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
नमस्कार, दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरी टिभीमा हामीले अघिल्लो अङ्कमा एकजना एकान्तमा रमण गरिरहनु भएको साधक हुनुहुन्छ। उहाँ अहिले बनेपा चण्डेश्वरी माईको काखमा बसेर साधना गरिरहनु भएको छ। उहाँसँग हामीले अघिल्लो अङ्कमा उहाँको आध्यात्मिक साधनाको बारेमा सत्सङ्ग गरेका थियौँ। यो अङ्कमा पुनः हामी त्यही सेरोफेरोलाई दोहोऱ्याउँदैछौँ, किनभने यो हामीले जुममा सत्सङ्ग गरिरहेका छौँ। पुनः स्वागत छ स्वामीज्यू।
प्रणाम हजुर, प्रणाम, नमस्कार।
अब मलाई अलिकति हजुरको त्यो जसरी सुन्दरी जल जसरी हजुर जानुभयो नि, सुन्दरी जलमा एकान्तमा बसेर साधना गर्नुभयो भन्नुभयो, अलिकति त्यसको मलाई अनुभूतिहरू, त्यहाँका जुन सुन्दरी जलमा रहँदाका अनुभूतिहरू मलाई लिन मन लाग्यो स्वामीज्यू।
हजुर हजुर, बडो दिव्य ठाउँ छ सुन्दरी जल। प्राकृतिक त छँदैछ, त्यहाँ आध्यात्मिक पनि छ, प्रेरणाको थलो। अब त्यतिखेर त धेरै कम थियो घरहरू, पातलो। साधना गर्नको लागि यता नागमती यता बागमती, दुईटै नदीको किनारमा। म बेलुका बागमती जान्थेँ, बिहान नागमती। छुट्टीको दिन, फुर्सद बिदा भएको दिन म बिहान र बेलुका सुन्दरी माईको चाहिँ एक दिन बिराएर, एक दिन बागमती एक दिन सुन्दरी माईको मन्दिरमा जान्थेँ। त्यहाँ बेलुका चाहिँ एकान्त हुन्थ्यो। बिहान त कोही न कोही मान्छे आइरहन्छन्, बेलुका चाहिँ बडो एकान्त हुन्छ। त्यो नदीको आवाज आकाशमा गुन्जिन्छ। बेलुका चाहिँ बडो रोमाञ्च हुन्थ्यो, साधना गर्नलाई एकान्त मिल्थ्यो। र म त्यहाँ 12 वर्ष, करिब करिब 12 वर्ष बसेँ। त्यसपछि यहाँ बनेपा खुल्यो।
कस्तो साधना हुन्थ्यो हजुरको त्यहाँ?
यो पनि
त्यहाँ साधना हजुरको कस्तो किसिमको साधना हुन्थ्यो सुन्दरी जलमा?
म जति पनि मेरो भावनाबाटै तय हुन्थ्यो, अन्तस्करणले तय गर्थ्यो। म छोडिदिन्थेँ आफूलाई। मेरो भाव प्रधान हो, बढी मेरो भाव प्रधान छ। भावकै आधारमा कर्म, भावकै आधारमा पढाइ पनि, मेरो पढाउने पनि भावबाट, साधना पनि भावबाट। मेरो भाव प्रधान चाहिँ विशेष रह्यो। पूर्व जन्मदेखिकै होला। अब यो जन्ममा त कति केही भ्याउँछ र मान्छेले, कति भ्याउँछ र? जिन्दगीभरि एक थोपा कमायो भने खुब हो, त्यो पनि कति मान्छेहरूले एक थोपा पनि कमाउँदैन।
गमाउँछन् मात्र। जीवन त सुन्दर छ, तर यो सुयोग्य जीवन, सुन्दर जीवनलाई अझ सुन्दर बनाउने थलो चाहिँ सुन्दर जल। बडो रहस्य छ, रहस्यभित्र रहस्य छ। हेर्दा सरल छ त्यहाँ ठाउँ, पवित्र पनि छ, दिव्य पनि छ, मङ्गलपूर्ण पनि छ, शुभ पनि छ, कल्याणकारक पनि छ।
त्यो भावले हजुरलाई त्यहाँ ध्यान पनि गरायो, धेरै ध्यान, एकान्तमा ध्यान, समाधिका त्यस्ता अवस्थाहरू।
त्यहाँ म त आफ्नो आनन्दले ध्यान गर्थेँ, नदीको छेउमा पनि सबै अनुकूल थियो। एकपल्ट म वीरगञ्ज गएँ, वीरगञ्जबाट आएँ, 2.5 महिना जति त्यहाँ बसेँ। त्यतिखेर म सधैँ बिहान नागमतीको दर्शन गर्थेँ त्यो डिलबाट। अब अगाडि त मैले त्यस्तो देखेको थिइनँ, कति वर्षदेखि म त्यहीँ रहेको, सधैँ म बिहान त्यहीँ दर्शन गर्थेँ त्यही ठाउँबाट। झरना छ त्यो अगाडि, झरना बडो रमणीय छ टाढाबाट हेर्नलाई। हेर्दा हेर्दै सधैँ हेरेको झरना ठ्याक्कै जिससको झरना जो पानी बगेको जिससको चित्र छ, जिससको चित्र आयो ठ्याक्कै, यो त जिससको चित्र हो। त्यसपछि त्यो एकछिनपछि चित्र हरायो अनि मेरीको चित्र आयो। मेरीको चित्र यसै हेर्नु, अब चित्र बदलियो, मेरीको चित्र पनि एकछिनपछि हरायो। अब सेतो साडी र चोली लगाएको तस्बिर आयो, यो त नागमतीको चित्र हो जसलाई हामी सरस्वती भन्छौँ। अब यो कसरी भयो त? आफै घट्यो, देखेँ आँखाले, आफू खुला आँखाले, मलाई त रोमाञ्च भयो, आश्चर्य भयो यो। अनि मैले त्यतिखेर डायरीमा पनि टिपेको थिएँ, गते साल सम्मत महिना। त त्यो मलाई आफैलाई आश्चर्य लाग्यो, यो कसरी खुल्यो त? यत्रा वर्ष म त सधैँ प्रेरणाले त्यही ठाउँमा बसेर हेर्थेँ झरनाको, रमणीय छ त्यो झरना, मेरो हार्टले छुन्थ्यो। त्यो बेलामा चाहिँ मैले त्यो दृश्य देखेँ। त्यसपछि फेरि त्यहाँ देखिनँ। पोहोर परार पनि गएँ 2 दिन किताब लेख्नको लागि। एउटा किताब हो, मैले टिपोट त लेखिरहेको थिएँ, त्यहाँ बसेर किताब लेख्छु, किनभने मेरो साधना एकान्तको सुरु भएको त्यहीँ। 2 दिन बसेँ अनि 2-3 पन्ना लेखेँ र 2 दिनपछि म यहाँ फेरि बनेपा फर्केँ। त्यो ठाउँ रहस्यपूर्ण छ, हेर्दा सरल छ, हेर्नुहोस् विशिष्ट छ। साधना गर्ने गहिरो इच्छा भएको व्यक्तिलाई त्यो ठाउँले वरदान साबित छ। अब अरू त मलाई अनुकूल भयो, कमलो भयो, साधनाको प्रगति पनि भयो, आनन्दित नै रहेँ, सुविधापूर्ण रहेँ। त्यहीँ सुन्दर जल बस्दा बस्दै यो बनेपा पनि खोल्यो। हजुर बनेपा पाल्नुभयो भने यहाँको अवस्था हेर्नुहुन्छ, यहाँ प्रचार प्रसार छैन, जो मिले सो हरिकथा। अब अरू आश्रम अहिले त आधुनिक कालमा त तकझक छ, तर हामीलाई साधनामा शीतल शान्ति आनन्द एकान्त मौन पाउनको लागि यहाँ पर्याप्त छ। एक किसिमको वैभवता पनि छ। यहाँ त अरू त देखाउने वैभव भन्छन्, हामी चाहिँ देखाउने वैभव होइन कि आफूलाई साधनालाई चाहिने चिज चाहिँ जो प्राप्त भयो त्यसलाई वैभव भन्छ। मन खुस दिल खुस।
हजुरले साधना साधना भनिरहनु भएको छ भनेपछि साधना के को लागि? हामीले त्यही आनन्दलाई बढाउनलाई नै हो कि त्यसमा रमण गरिरहन हो कि के को लागि हो?
साधना भनेको सरलताबाट सहजतामा जानु साधना हो, विधि साधना होइन। हाम्रो सिद्ध बाबाहरूले पनि भन्नुभएको छ नि, सहज समाधि भली। सहजतामा पुगेपछि हजुरको समाधि घटिहाल्छ। समाधि हजुरको मौलिकता हो, पुरा पुरा हजुरको जीवन समाधि। हजुर हामी कुनै रुचिमा, गहिरो रुचिमा डुब्यौँ भने के हुन्छ? त्यहाँ एक किसिमको समाधिको झलक हुन्छ। समाधिले पुरा पुरुष, कोही पनि व्यक्ति वञ्चित छैन। यो मौलिक हो, जीवनको मौलिक तत्त्व हो। यसलाई सत्व बनाउन सरलताबाट जानु पर्यो, फ्रम सिम्पल टु स्पेसिफिक।
हजुर, हामी सहजतामा जानु नै स्पेसिफिक हो। मान्छे के पाउने के पाउनेलाई स्पेसिफिक भन्छ। अब यहाँ कोही स्त्री, धन, पद, प्रतिष्ठा, ज्ञान, सहानुभूतिको लागि दौडिया छन्, पाएका छन्, त पाएको बेलामा छलाङ लाउँदैन। अब छलाङ नलगाएपछि त यो चिज त छलाङ लगाउनुको लागि हो, वरदान साबित छ। तर मान्छेलाई मेलो छैन, यो चिज पाएको बेलामा छलाङ नलगाएपछि रिटर्न टु ब्याक हुन्छ, अनि उसको जिन्दगी आने ठ्याक हुन्छ, अनि भोलिको परिस्थिति उसलाई घोक्रे ठ्याक लाउँछ, अनि 4 दिनका चाँदनी फेरि वही रात हुन्छ। यस्तो भइरहेको छ, हेर्नु दुर्दशा हो नि यो त। त किनभने ख्वाबमा दौडियो मान्छे आफ्नो विज्ञान, आफ्नो इतिहास, आफ्नो मौलिकतालाई चाहिँ प्रष्ट नबुझेर नबुझाएर हेलिदिएछ, ठेलिदिएछ। अब यहाँ शिक्षा शिक्षा भन्छन्, बुझाउँदैन, विद्याको बाटो खुर्केर फालिदिएछ, अविद्यामा पन्पाइदिएछ, मूर्खतामा सन्काइदिएछ। परिणाम शून्य। परिणाम शून्य कसको हुन्छ? कि दानवको हुन्छ कि शैतानको हुन्छ? अनि यिनीहरू के हुन चाहेका? यिनीहरूको चाह के हो? कसले प्रस्टाइदिने, कसले दर्शाइदिने?
भनेपछि समाधिको बाधक भनेको चाहिँ के हो स्वामीज्यू? समाधिको बाधक चाहिँ हरपल समाधि छ भने।
समाधिको बाधक त तपाईँको ख्वाब हो। मौलिक कुरालाई त ख्वाबले त भत्कायो त। हजुर, हामी मौलिक नै भएर बस्यौँ भने समाधि भयो। बच्चालाई पनि हामी अबोध परमात्मा भन्छौँ, ऊ त परमात्मै हो तर अबोध छ। अब हामी बोधको बच्चा हुनु पर्यो, बच्चा हुन चाहँदैन। ईर्ष्या छ, द्वेष छ, वैमनस्यता छ, कटुता छ, जलन छ। यो स्वाभाविक र मौलिकता छोडेपछि त समाधिको त बाधक हो। नत्र समाधि हजुर हामीलाई आँखा खोलेर पनि घट्छ, काम गर्दा पनि घट्छ, फुर्सद पाउँदा पनि घट्छ। यो त मौलिक चिज हो, नितान्त मौलिक चिज हो। जसरी निन्द्रा मौलिक चिज हो, समाधि पनि मौलिक चिज हो। हामीलाई भत्कायो ख्वाबले, अनेकका कुरा, कृत्रिम कुराहरू जोड्यो नि, ख्वाब जोड्यो। सरल हुनबाट सरल सहजतातर्फ जानुपर्ने। साधना भनेको सरलबाट सहजता, सहजता हुने बित्तिकै हजुरलाई समाधि घटिहाल्छ। समाधि कसैले ला भनेर दिने चिज होइन, तपाईँको आर्ट अफ लाइफ हो। आर्ट अफ लाइफ भनेको के हो त? गौरवको जिन्दगी अभावमा जिउनु। अब यो त भत्काए, चित्त खत्काए, यो त गलत यात्रा भइराखेको छ। अब ऐतिहासिक पुरुष आए, दिव्य पुरुष आए, मङ्गल पुरुष आए, प्रज्ञा पुरुष आए, उनीहरूको सूत्रलाई चाहिँ धुत्रो बनाएर आफ्नो जिन्दगी थोत्रो बनाएर हिँडेको छ। अब यसलाई के भन्ने हामीले? के भन्नु छ? अब मूर्खाधिराज हुन खोज्छन् भने केही भन्नु छैन। अब उनीहरूले आफ्नो जीवनलाई व्यवस्था गर्छन्, जीवनको मर्यादा राख्दैनन् भने अरू कुराको के मर्यादा राख्छन्? जीवन त अभाव हो नि, जीवन त अपूर्व हो। हजुर, हाम्रो जीवन सुयोग्य हो। हजुर, हाम्रो जीवन गौरवपूर्ण हो। मनुष्य जीवन गौरवपूर्ण हो, अभावमा जिउनु पर्ने। अहिले त रौरव नरकतिर गइरहेको छ।
तर स्वामीज्यू
शासन भएर भएर के गर्नु, देश भएर के गर्नु, समाज भएर के गर्नु, विद्या भएर के गर्नु? शिक्षा छैन। शिक्षामा अहिले विद्याको बाटो छैन, फुर्केर फालिदिएछ, अविद्याको बाटो छ, आंशिक बनाइदिएछ, अखण्ड बनाउन सक्दैन यो शिक्षाले। अब समाधान गर्न सक्दैन, अखण्ड कसरी बनाउँछ?
हजुरले भन्नुभयो जस्तो स्वामीज्यू, नबुझेका त नबुझेको भए, यो बोधको बाटो थाहा नभएको, तर जति बुझेकाहरूले पनि यी कुराहरूलाई अझै गाँठो पारिदिने काम भइरहेको छ नि त।
हो, खाँटी कुरा त यो भयो नि। ज्ञानी व्यक्तिहरू नै सफलता र सुरक्षा खोज्न थाले। परमात्माको आड पाएपछि हामीले संरक्षण खोज्ने कि सुरक्षा खोज्ने? ल हेर्नुहोस्, अहिले पण्डितहरू व्यास जनताको भागवतको व्यासासनमा बसेर करुण रसले भागवत भन्नुपर्ने, करुण रसमा प्रेम रसमा झारे। अब के सोचाइले झारे त? करुण रसदेखि बाहेक भागवत हुँदै हुँदैन। भागवत लगाएर भगवत्ता दिनुपर्छ। अब करुण रसबाट छोडेपछि त भगवत्ता त दिन सक्दैन। अब प्रेम रसमा पनि कहाँ टिके त? प्रेम रसबाट पनि झारे द्रव्य रसमा।
अब द्रव्य रसबाट अहिले भागवतमा व्यासासनमा बसेको पण्डित तन्ना फिजाएर बुँदामा खुँदा जोडेर जनताको अतिरिक्त धन खन्ती खलास गरिदिएछ। पण्डित बुझ्या भन्नु मिल्यो? वेदान्तले त भनेको छैन। वेदान्त के भन्छ? जनतासँग अतिरिक्त धन भएन भने धर्म पनि हुँदैन, कर्म पनि हुँदैन। अब पण्डित नै जनताको धर्म र कर्म भत्काउन लागेछ भने अब यो शैतानियत कहाँबाट चढ्यो? कसले सिकायो यिनलाई? कसले प्रेरणा दियो? अब यो त बुझि नसक्नु छ। यो त राम जाने दुनियाँ क्या जाने भन्नुपर्ने स्थिति छ। अब नेताहरू लेगल पाकेटमा भइराखेको छ, नेताहरू लेगल टेरोरिस्ट, इलाका गाउँका पण्डितहरू लेगल पाकेटमा सिद्ध भइराखेका छ। अब यो त शैतानियत हो नि।
अनि यस्तोमा असली जो सत्यका प्यासीहरू, सत्यका साधकहरू त झन् यसमा त दुविधा पर्ने भयो नि त।
होइन, इमान्दार हृदय छ भने हजुर हाम्रो साधना कहिले पनि खण्डित हुँदैन। हजुर हाम्रो पाइला पाइला सर्छ। इमान्दार हृदय छ भने ऊ भ्रममा पर्नु पर्दैन, खुरु खुरु उसको बाटो प्रष्ट छ। अब यिनीहरूको चाहिँ परिणाम आउँदैन। जब परिणाम आएन भने यी दानव हुन्, राक्षस हुन्, शैतान हुन्, सिद्ध हुन्छ। हामीले त गरेको कुराको परिणाम आउनुपर्छ। जसले हामीले गरेको कुराको परिणाम आएन भने त्यसलाई मूर्ख भन्छ। कालिदासलाई सरस्वतीले भन्नु पनि तिमी को हौ भन्दाखेरि म त मूर्ख हुँ भने तिमी मूर्ख कसरी हुन्छ? मूर्ख त शासक मात्रै हुन्छ, जसले पटमूर्ख सल्लाहकार राख्छ ऊ मात्रै मूर्ख हो, अरू मूर्ख हुँदैन। परिणाम नआउने कुरामा जो लाग्छ मूर्ख हो। त्यसैले अब यिनीहरूको परिणाम आउँदैन, मचिन्छ। दानवले उधुम मचायो, लुट खसोट गर्यो, छिनाझपट गर्यो, हडकम्प मचायो, परिणाम आयो? कहीँ इतिहास छ दानवले परिणाम ल्याएको? अब जब दानवले परिणाम ल्याएन, राक्षसले परिणाम ल्याएन, ऊ भस्मासुर आफै भस्म भएर गयो, मचिँदै मचिँदै। त्यो उत्पात मचाउँछन् यिनले, सबैको अधीनस्थ गर्छन्, हडकम्प मचाउँछन्। ल लुटेको धन सदुपयोग गरे न परिणाम ल्याए। अब दानवले ल्याउन सकेन, यी शैतानको चरित्रमा हिँडेका छन्, कुर्कुसी बुर्कुसी लागेका छन्, उनको परिणाम आउँदैन। जो इमान्दार हृदय छ उसको सुरु सुरु कहीँ बाधा हुँदैन, बरु उल्टो सहयोग हुन्छ अन्जान रूपले साधक, इमान्दार साधकलाई। अब यहाँ त इमान्दार साधक आफ्नै जीवनलाई भत्काइरहेछ, जीवनलाई कोसिराखेको छ, जीवनको मौलिक कुरालाई छिची दूर दूर गरिराखेको छ। यो त अज्ञानता हो। अज्ञानतामा त उसको अगाडि जाँदैन, इमान्दार हृदय नभइकन साधना अगाडि जाँदैन। स्पष्ट हुनु पर्यो, ओपन हार्ट साइन्स हुनु पर्यो। मिस्ट्री साइन्स र सेक्रेट साइन्स किनारा मात्रै हो, दुईटा बलियो किनारा नभइकन प्रवाह हुँदैन। किनारा भएन भने डबरा हुन्छ, डबराको जिन्दगी घबरा हुन्छ भन्ने त पूर्वीय दर्शनमा स्पष्ट छ।
जसरी स्वामीज्यू जुन अघि हजुरले समाधिको अवस्था भनेपछि समाधिको अवस्थामै रहिरहने हो कि, किनभने आत्मबोधको हाम्रो शास्त्रले पनि सन्तहरूले पनि म को हुँ आत्मबोध गर्नुपर्छ भनेपछि त्यो आत्मबोधको अवस्था कसरी जाने त?
समग्र हो, समग्र बोध हो। समाधि भनेको समग्र बोध हो र परम तृप्ति हो। त्यसमा तपाईँको विचार चल्दैन, होइन? तपाईँ आनन्दित हुनुहुन्छ, परम आनन्दमा हुनुहुन्छ। जब विचार एक थोपा चल्दैन, परम आनन्द हुनु। आँखै बन्द गरेर समाधि लाउन बस्नु पर्दैन, तपाईँ आँखा खोलेर पनि हुन्छ। तर हामी चाहिँ के छ भने परम आनन्द, परम सन्तोष, परम शीतलता, परम सुख। वस्तुले सुख हुने होइन, वस्तुले त सुविधा दिने हो। सुख त आफूभित्र छ, मौलिक छ। जीवन त अपार छ नि, आफैभित्र छ सबै कुरो। हामीबाट ब्रह्माण्ड फैलिएको छ, सारा ब्रह्माण्ड जो फैलिएको छ, ब्रह्माण्डको केन्द्र हजुरले हेर्दा तपाईँ हो, मैले हेर्दा म हो। मैले हजुरलाई परिधिमा देख्छु, हजुरले मलाई परिधिमा देख्नुहुन्छ। I am the center, all are circumference भनेको छ वेदान्तको अकाट्य सूत्रले प्रश्न दर्शाएको छ। दर्शाउँदा दर्शाउँदै आफ्नै जिन्दगीलाई तर्साएको छ, पाप राखेर, भ्रम राखेर। मान्छेको भ्रम र यो अज्ञानता, अविद्या हटाउनु चाहिँ साधना हो। अब यहाँ अविद्या पनि हटाएको छैन, भ्रम पनि हटाएको छैन, अज्ञानता पनि हटाएको छैन, साधना साधना भनेर उर्कुसी बुर्कुसी लागेको छन्, परिणाम केही आउँदैन।
हजुरले भन्नुभयो जस्तो त्यो सहज अवस्था स्वामीज्यू, हजुरले पनि त कति पार गरेर त्यो सहज अवस्थामा भन्नलाई त सजिलो छ, सहज अवस्थामा रहनलाई त धेरै परिश्रम प्रयत्न गर्नुपर्छ होला नि त स्वामीज्यू।
हो, त्यो कुरा त दिव्य हो। कसरी भने एउटा म सानो उदाहरण हजुरलाई स्मरण गराउँछु। मिराको आइडेन्टिटी रैदासले नहटाएको भए हजुर कल्पना गरौँ, अब तुलसीदासको विकल्प हनुमानले नहटाएको भए, नदेखाइदिया भए, हटाउनु त तुलसीदासले हटाए तर हनुमानले लगेर देखाइदियो, तुलसीदासलाई थाहा छैन। हनुमानले भन्नुभयो, ए तुलसीदास, तिमीले यो विकल्प किन राखे? तुलसीदास भन्नुहुन्छ, कहाँ छ विकल्प, के हो विकल्प भने? ल यिनले त बडा जिद्दी लिए, बडा आश्चर्य कुरा भयो, यस्तो भक्तिमा पनि भक्तिदेखि त लालित भएको हनुमान। अनि त आश्चर्य भएर उनले पाखुरो समातेर उनको चेतना लिएर गए र अन्तस्करणमा, तुलसीदासकै अन्तस्करणमा पुर्याएपछि लोएर मान्छे आफ्नो चेतनामा केही लगेर राख्न सक्दैन, चेतना माझ्न सक्दैन, त यो अन्तस्करणमा कसले लगेर राख्यो, यो के बुझेर राखे? तब तुलसीदास छक्क पर्नुभयो, विकल्पै विकल्पको डुङ्गुर छ अन्तस्करणमा। अब उनकै वरिपरि राम घुमिरहनु भएको छ, रामको दर्शन छैन। तुलसी हनुमान त आश्चर्य हुनुभयो, राम त त्यहीँ वरिपरि घुम्नु भएको छ, भक्तकै वरिपरि। अब यो दर्शन गर्ने देखिन भन्छ, आएर सोध्नुहुन्छ त मैले पीडामा मलाई पीडा नथप्नुहोस् प्रभु भनेर पो हात जोड्छ त। हनुमानलाई पनि आश्चर्य भयो, घोर आश्चर्य। अनि लगेर अन्तस्करणमा देखाइदिएपछि अनि विकल्प हटायो। यो विकल्प किन राखे तुलसीदास भनेपछि, अनि अब हनुमानले सहयोग नगरे भए अन्तस्करणको विकल्प हटाउने तागत तुलसीदासमा थिएन। त उनको श्रद्धा, विनम्रता र तत्परता, प्यास गहिरो थियो, प्रेरणा पनि थियो, तब उनले हनुमान पात्र पाए, हैन। अब यता आउनुहोस्, रामकृष्ण परमहंस। रामकृष्ण परमहंस त गाउँको मान्छे, भित्र जस्तो बाहिर त्यस्तै निर्दोष मान्छे। अब उनको अज्ञानता जड समाधि लगाएर बसेका थिए, अज्ञानताको कारणले जड समाधिबाट चेतनमा जानुपर्ने उनलाई जरुरतै छैन, देखेकै थिएन, जानुपर्छ भन्ने हेर्कै थिएन। तोतापुरी बाबा आएर उनको अज्ञानता नहटाइदिए भए उनी जड समाधिमै दुनियाँलाई त वाइ वाइ थियो, उनलाई पनि पुग्दो थियो, डुबिराखेका थियो। चेतनमा जानुपर्छ भन्ने उनलाई पत्तै थिएन। तोतापुरी बाबा आएर उनको अज्ञानता हटाइदिनु, तब उनी चेतन समाधिमा गए। आफ्नो विवेकानन्द चेलालाई उनले चैतन्यमा पुर्याइदिए, आफू चेतनमा रहेर चैतन्य समाधि लगाइदिनु भयो। त्यो क्षमता त छ नि, उहाँ निर्दोष इनोसेन्ट। रामकृष्ण परमहंस चाइल्डिस पनि हो, इनोसेन्ट पनि हो, स्पोन्टानिटी पनि हो, तब ऊ पक्का साधु हो। तर तोतापुरी बाबा चाहियो नि हजुर। हाम्रो इमान्दारिता छ भने आउँछ पनि, अभाव छैन। एक सेकेन्ड ढिलो हुँदैन, एक सेकेन्ड छिटो पनि हुँदैन। इमान्दारिता नभइकन एक सेकेन्ड छिटो पनि हुँदैन, एक सेकेन्ड ढिलो। अब चालबाजीबाट कहाँ साधना हुन्छ? अनि साधना भनेको चालबाजी छ यहाँ बाहिर
भनेपछि खेल कसैको छ, पछाडिबाट खेल कसैको छ, डाइरेक्टर कोही अर्को नै छ।
हो। यहाँ अज्ञानता पनि छ, अपरिपक्वता पनि छ। अब त्यसलाई करेक्सन गर्ने व्यक्ति छैन। यहाँ हर गौणामा पसल थापेका गुरुहरूले त धुरु धुरु रौँछ, सुरु सुरु लाँदैन। यो ठुलो परीक्षा छ अहिलेको यो परिपक्व युगमा, ठुलो परीक्षा छ। ठुलो समझ नभइकन, ठुलो प्यास नभइकन कोही पनि फड्का मार्न सक्दैन। प्यास चाहियो, इमान्दारिता चाहियो।
यसमा आफ्नो कर्मको फल पनि त होला नि, किनभने त्यो साधकहरूले त्यस्तो गुरु पाउनु भनेको त।
हो, बुद्धि अपरिपक्व भएर, बुद्धि काँचो भएर, संसारै बुद्धि श्रेम भन्छ भागवतले, यी बुद्धि काँचो राखेर बसेको छ। अब बुझ्या मान्छे भन्ने ठहरिन्छ। अब यिनलाई बुझाउने कसले त? मूर्खाधिराजलाई बुझाउने कसले? मूर्खदेखि दैव डरायो भन्छ।
अब कतिपय इमान्दार साधुहरू उहाँ हिमालको गुफामा गएर बसेका छन्, टन्ट कसले लिने, यो दुनियाँको फजिती कसले सुन्ने
हो, त्यही त, कति अझै साधनामा उच्च स्तरमा गएकाहरू गुप्त हुनुहुन्छ होइन,
हो। यो टन्ट झेल्न सक्दैन।
के कारण?
चुनौती झेल्ने त धेरै ठुलो दिव्य पुरुष, देवताले सबैले साथ नदिकन कोही पनि चुनौती, यो भवसागरको चुनौती झेल्न सक्दैन। गुफामा गएर बस्दियो भने त आनन्द भयो, के टन्टै साथ।
अनि हजुर आफू त फेसबुकबाट पनि युट्युबबाट पनि हजुर छाइरहनु भएको छ, हजुरको अवस्था चाहिँ के छ स्वामीज्यू?
म त कस्तो सुविधामा छु, यहाँ आउँदाखेरि धाएर आउनुपर्छ। हेर्नु न, यो त एकदम विकट छ। काभ्रेको दुर्गम भन्दा पनि दुर्गम जस्तो ठाउँ छ। अब यहाँ आउनुभयो भने सुगम छ, फेरि खोलापारी यहीँ गाडी रोक्न मिल्छ, खोला तरेपछि ढुङ्गाको सिँढी छ, 5 मिनट उक्लेपछि मुकाममा आइपुगिन्छ। तर यहाँ आउनलाई धाएर आउनुपर्छ। यहाँ सुविधा छैन, सुविधा हुनु मुस्किलले। हाम्रो यहाँ प्रचार प्रसार छैन, प्रभाव छैन। यहाँ स्वभाव, सरलता, स्वभाव, अभाव त छैन।
साधना चाहिँ कस्तो त्यहाँ साधना कस्तो हुन्छ स्वामीजी?
साधना यहाँ मौलिक शीतल शान्ति आनन्द सरलता, मुख्य कुरो सरलतामा जोड दिइन्छ। सरलताको प्यास छैन भने उसलाई बाहिर बाहिरै कुरा, उसलाई त असली कुरो चाहिए होइन, बहानाबाजी गर्छ। सरलता चाहिने हो भने हामी सहजतामा पुर्याउनुको लागि बताइदिन्छौँ। यहाँ शुल्क छैन, कति पनि शुल्क छैन, किनभने यो त परमात्माको प्रसाद हो, यसमा शुल्क राख्नु जरुरी छैन। किन परमात्मा त अति संवेदनशील हुनुहुन्छ नि। त्यसैले निश्चिन्त व्यक्तिले मात्रै यो कुराको विज्ञानलाई आत्मसात गर्छ। अरूलाई त विश्वास छैन, भय छ, त्रास छ, हतार छ, हतारको काम लतार छ। यहाँ सरलताबाट सहजतामा जानको लागि सजिलो छ।
हजुरले अघिदेखि सरलता सरलता भनिरहनु भएको छ, जुन सहजता सरलता जो चाहिँ म आफूले चाहिँ धेरै उच्च स्तरको मान्छु, किनभने त्यो सरलता सहजता त इमान्दारिता भनेको कुरा मान्छेले सानो सोध्छ, त्यो चाहिँ विराट हो। त्यसको लागि त जग हुँदै जानु पर्यो नि त, होइन र?
हो, स्पष्ट हुनु पर्यो, खुला ओपन हार्ट साइन्स भन्छ नि हामी। दायाँ बायाँ मिस्ट्री साइन्स, सेक्रेट साइन्स छ। किनारा त बलियो चाहियो, किनारा भएन भने डबरा हुन्छ, डबराको जिन्दगी घबरा हुन्छ। अहिले किनारालाई वास्ता गर्दैन, जबकि पूर्वीय दर्शनले भनिराखेको छ ट्रिनिटीलाई नछोड्नु। महादेवले त्रिशूल हातमा कहिले छोड्नुहुन्न, लोकलाई सिकाएको बताएको। लोक सिक्न चाहँदैन, बुझ्न चाहँदैन। अब यहाँ अगाडि जो अगुवा उही नै खगुवा भएछ, बुझाउन चाहँदैन। त्रिशूलको के हो त मर्म? त्रिशूलको जागृतिको अर्थ लाउँदैन, खालि शाब्दिक अर्थ, वाक्यको अर्थ, भावार्थ, गुणार्थ, बोधार्थ जोडेर छोडिदिन्छ। अनि हजुर हाम्रो अपुरो अधुरो पाइला कसरी पूर्णतामा पुग्छ? त बुझाउने व्यक्तिले बुझाइदिनु पर्यो नि। विद्वानहरू नै अवसरवादी बनिदियो भने, निपट स्वार्थी बनिदियो भने अब दुनियाँको लोकको के होला? विद्वानहरू जोखिम उठाउन नसक्ने, अब जोखिम उठाउन नसक्नेलाई विद्वान कसरी भन्ने त? विद्वानको गुणै छैन, उसलाई विद्वान कसरी भन्ने? अब नेतृत्वको क्षमता छैन, कसरी नेतृत्व भन्ने? उसैलाई वैधानिकता दिइरहेछ। अब यो दुर्दशा भइरहेछ अहिले समाज देशको। यो त बुझाइमा फरक छ। काँचो बुद्धिले मान्छे साँचो हुन सकेका छैन। भागवतले भनिरहेछ संसारै बुद्धि श्रेय, त्यही भागवतले भनिरहेको छ संसारै हृदय प्रेम, त्यही भागवतले भनिरहेको छ बुद्धि र हृदयलाई किनारामा राख, त्यसपछि प्रवाह हुन्छ, त्यो प्रवाहमा बग, तिमी शुद्ध बुद्ध प्रबुद्ध हुन्छौ, त्यसपछि तिमीले गति मुक्ति मोक्ष पाउँछौ। स्पष्ट छ राजमार्ग। दर्शाउँदाखेरि पनि यी आफ्नै जिन्दगीलाई तर्साएर भत्काएर बसिराखेका छ। मूर्खाधिराज भन्नु परेन, मूर्खदेखि दैव डराए हुनु परेन।
भनेपछि कामिनी कामिनी काचन कीर्ति, जसरी रामकृष्ण परमहंस देवले भन्नुभएको जस्तो त्यसैले नै हानिरहेको छ।
कामिनी भनेको यहाँ एउटा निर्दोष स्त्रीलाई भनिरहेको छ। कामिनी भने स्त्रीसँग जोडिँदैन।
कामिनी भनेको अनावश्यक इच्छा आकांक्षाहरू के के जोड्नुहुन्छ नि, महत्त्वाकांक्षा, त्यसलाई भनेको।
इच्छा, इच्छा।
अब जो होचो उसको मुखमा गोर्छ, एउटा निर्दोष स्त्रीलाई लगेर जोड दिएछ, त्यहाँ स्त्री आउँदै आउँदैन। यो वृत्ति हो, कामिनी भनेको वृत्ति हो। अनावश्यक इच्छा हामीलाई आवश्यकताभन्दा बढ्ता जोड्छौँ नि, मान्छेको आदत हुन्छ नि, आदत बढाउँछ नि, बेहोसी बढाउँछ, महत्त्वाकांक्षा बढाउँछ, त्यो कामिनी होइन। त्यो काञ्चन भने धन भन्छ, धन भने होइन, धन त विनिमयको साधन हो, कसरी धन हुन्छ? हेर्नुहोस् न, यस्तो पङ्गु अर्थ लगाएर मान्छे दुनियाँलाई समाजलाई पङ्गु बनायो। काञ्चन भनेको तपाईँको आफू मात्रै सफल हुने होइन, आफू मात्रै हाइलाइट हुने, आफू मात्रै खाता पिता परिवार देखिने, यो त मै हुँ भन्ने हो, मैको अहम गर्ने होइन नि। म त ब्रह्मबाट आयो, ब्रह्ममै समाहित गर्ने हो। मलाई सफा गर्ने, शुद्ध गर्ने को लागि म चाहियो। म त गलत होइन। हजुर, हामीले जो म म भन्छौँ त्यो त म त गलत होइन। म छु र त हजुरले चेतना सुधार्न सक्नुहुन्छ, चेतनालाई माझ्न सक्नुहुन्छ।
एकदम।
म छु त हजुर हामीले चित्तलाई शुद्ध गर्न सक्छौँ। चित्त शुद्ध, चित्त दशा, मनोदशा, भाव दशा एउटै रेखामा पार्नको लागि त म नभई त हुँदैन। यो तिनटैलाई एउटै रेखामा कसले पार्न सक्छ त? म नै हो। हजुर, हाम्रो म त सर्वोपरि हो। अब यो मलाई त मान्छेले महत्त्वाकांक्षासँग कहाँ कहाँ जोड दिएछ, ख्वाबमा जोड दिएछ, ब्रह्मबाट आएको ब्रह्ममा जोड लानुपर्ने। लाने कसरी? चित्त दशा, मनोदशा, भाव दशालाई शुद्ध गराएर एउटै रेखामा पार्ने हो। एउटै रेखामा पार्न कसले सक्छ? म नै हो, आफ्नै मन हो, आफ्नै म हो। अब यहाँ त अलग थलग बनाएछ, खण्डित बनाइदिएछ। खण्डितले त महिमा मण्डित हुँदैन। उल्टो चक्र फैलाएको छ यहाँ, धर्मका नाममा, शासनका नाममा, व्यवहारका नाममा, जीवनका नाममा अस्तव्यस्त छ, ध्वस्त, अस्तव्यस्त भएर ध्वस्त भयो।
कसरी पार हुने त स्वामीज्यू?
सम्पदा।
अब कोही साधकहरू जसले हेरिरहनु भएको छ उहाँहरू अस्तव्यस्त हुनुहुन्छ, तर यसबाट पार कसरी निक्लिने त अब?
हजुर, सरलता सोच, सरलता मौलिक हो। सरलता मौलिकता किन त्याग्नुहुन्छ? तपाईँकोमा जो साधना चाहन्छ भने सरलता किन छोड्नुहुन्छ? सरल मौलिक चिज हो। सरल रोज्न साथ हामी सहजतामा पुगिहाल्छौँ। हजुर, हामीले मुखमा भोजन गर्नुहोस्, चबाएर निल्नुहोस्, सबै पचाउने काम उसले गरिहाल्छ।
अटोमेटिक।
अब राख्दैनौँ भने त तडपेर बस्नुपर्छ होइन? त्यसैले सरलता रोज्नुहोस्, अरू काम सहजता भइहाल्छ। सरलतै रोज्दैन मान्छे, आफैलाई धोका दियो नि, आफूले आफूलाई धोका दिइराखेको छ। अनि आध्यात्मिक शब्दको गलत अर्थ लगाइराखेको छ, मान्छेलाई पङ्गु बनाइराखेको छ, मार्ग भ्रष्ट गरेर राखेको छ, मार्ग च्युत गरेर।
एकदम एकदम।
धर्माधीश, मठाधीश, पीठाधीशहरूले नि धर्म भत्काइराखेको छ। अरू निर्दोष व्यक्तिले के भत्काउँछ? जसलाई थाहै छैन उसले के भत्काउँछ? जसलाई धर्मको मर्म नै थाहा छैन उसले भत्काउँछ। अर्कालाई दोष दिएर हुन्छ? गल्ती गर्ने आफू, अर्कालाई दोष दिने, यो त फजिती हो। फजितीमै यिनका जिन्दगी तेजिती भइरहेको छ। हजुर, यो त घोर चालबाजी, घोर दुष्ट्याइ। अब यो शैतानियत कति दिन चल्छ? 4 दिनका चाँदैन। यिनको परिणाम आउँदैन, यिनको कुनै पनि कुरा सदुपयोग हुँदैन। यो उर्कुसी बुर्कुसी उनीहरूको शैतानको चरित्र हो। तर सरलता रोज्नुहोस्, मौलिक कुरा रोज्नुहोस्, तपाईँ कहिले पनि वञ्चित हुनुपर्दैन।
हजुरको दिनचर्या कस्तो हुन्छ?
प्रकृति अस्तित्व।
अलिकति अब समय पनि सिद्धिन लाग्यो, हजुरको दिनचर्या कस्तो हुन्छ स्वामीजी अहिले?
म त सहज, भोक लागे खान्छु, निन्द्रा लागे सुत्छु, अनि केही लेख्न पढ्न मन लाग्यो भने अहिले विज्ञानको वरदान छ। यो स्मार्ट वाइफाई भएपछि विश्व यहीँ छ, ग्लोबल सुप्रिमेसी पनि यहीँबाट हेर्छु, क्षेत्रीय अखण्डता पनि यहीँबाट हेर्छु, र हाम्रो राष्ट्र पनि लोकल भयो, लोकललाई पनि जनताको फोकल गर्ने कुरा गर्न सक्छन् कि सक्दैन यो पनि यहीँबाट हेर्छु।
आँखा चिम्लेर ध्यान कति बस्नुहुन्छ?
आँखा चिम्लिएर त म भाव आउँछ, आफै आउँछ। म अघि बिहान बिहान 5 बजे उठेर कविता लेखेँ, कविता हालेँ, अनि फेरि 9 बजे सुतेँ। यो निन्द्रा होइन, यो ध्यान हो। बस्दा ढाड दुख्छ त पीडा किन दिने, आफूलाई पीडा दिएर ध्यान गहिरिँदैन। अब पल्टियो भने पातलो तकिया राख्छु नरम, अनि त्यसमा चाहिँ गहिरो निन्द्रा भएपछि निन्द्राबाट उठेपछि झट्ट आँखा नखोल्ने, आफूलाई हेरिरहने, गर्नु केही पनि छैन।
हुँदैन, हुँदैन।
तपाईँको चुम्बक कस्तो छ शरीरको, विद्युत कस्तो छ, ध्वनि कस्तो छ, हैन, साइलेन्स, हजुरको साइलेन्स कस्तो छ, यो सबै आफूले हेरिरहने। स्वाध्याय भन्छ नि, स्वाध्याय भनेको आफूलाई निहाल्नु, हेर्नु। अपने में ही टटोल भन्ने त हाम्रो सिद्ध बाबाले भन्नुभएको छ नि, अपने में ही टटोल, मेरा मुझ में कुछ नहीं, अपने में ही विश्राम, अपने में ही टटोल। साधु अकेला चलो रे भनेको एक्लै झोला बोकेर हिँड्नु भने होइन। कुनै पनि धारणामा खुटीमा नझुन्डिनु, कुनै पनि कन्डिसनमा नझुन्डिनु। मान्छे आदत र धारणा कन्डिसनमा झुन्डिने बानी छ। यो त प्रज्ञा पुरुषले हटाइदिनुहुन्छ नि। एउटा व्यक्ति सच्चा व्यक्ति भयो भने त हाम्रो त सारा अवरोधहरू हटाइदिनुहुन्छ, स्पष्ट बुझाइदिनुहुन्छ। हाम्रो चेतनामा सबै कुरो छ, लबालब छ, योग्यता, प्रतिभा, क्षमता, दक्षता, सिप, जाँगर, उत्साह, उमङ्ग सबै भरिएको छ। खुलाउने र फैलाउने काम प्रेरणा दिने व्यक्ति हुनु पर्यो। कोही प्रज्ञावान व्यक्ति छ भने उसले प्रेरणा दिन्छ, प्रेम पनि दर्शाउँछ, प्रेम पनि जगाइदिन्छ।
भनेपछि
हजुर हाम्रो चेतनामा प्रेम पनि जगाइदिन्छ, प्रेरणा पनि जगाइदिन्छ, प्यास पनि जगाइदिन्छ, हजुर हाम्रो चेतनालाई सम्मान पनि जगाइदिन्छ, सद्भाव पनि जगाइदिन्छ। तब हामीले प्रयास गर्छौँ। गर्ने भनेर त्यसै दौडेर हुँदैन। यो 5-6 दिशामा 6वटा कुरा हुनैपर्छ। यो दिन सक्ने कोही छ हजुर? पाइन्छ त्यस्तो? प्रेम दिन्छन्, प्रेमका स्वाङ रच्छन्, प्यास बढाउन सक्दैन। अब प्यास बढाउँछन् त प्रेरणा छैन, बिना प्रेरणाको प्यास के गर्नु? हातै न पातै। अब यहाँ सडकको खाते बनाइरहेछन् यो भिडलाई। भने 6 दिशामा 6वटा कुरा दिन सक्ने व्यक्तिलाई प्रज्ञा पुरुष भन्छ। त्यो त चाहिन्छ।
त्यस्तो कोही हुनुहुन्छ त अहिले? त्यस्तो कोही हुनुहुन्छ त अहिले?
1 करोडमा एकजना छन्, दुनियाँ खोज्दैन, त्यसैले नपाए जीवित हुनुहुन्छ।
अहिले जीवित हुनुहुन्छ?
यो सिद्धि प्राप्त गर्ने मुलुक हो, न त प्रज्ञा पुरुषको अभाव हुन्छ न सिद्ध पुरुषको अभाव हुन्छ। यो सिद्धि प्राप्त गर्ने, यो देशको विशेषता नै सिद्धि प्राप्त गर्ने। अरू कुराको लागि यो देश खडा गरे होइन। नेमुनिको प्रज्ञाले बीजारोपण भएको, गुरु गोरखनाथको प्रज्ञाले फैलावट भएको, अहिले ओइलाइराखेको छ। प्रज्ञालाई अवज्ञा गरेर ओइलाइराखेको छ। यिनीहरूको कालो कर्तुत, अँध्यारो कर्तुत हामीले, म फेसबुकमा लाइभ पनि दिन्छु, त्यो म भनिराखेको छु, दर्शाइराखेको छु। यो मुलुकमा 3 जना प्रज्ञा पुरुष छन्, सिद्ध पुरुष पनि छन्। अब यो भिड, उचकवाला भिड, उग्र बेग्र भिडको पछाडि त प्रज्ञा पुरुष जाँदैन, ऊ त वाच गरिराखेको छ, हेरिराखेको छ, अवलोकन गरिराखेको छ, सुपरभिजन गरिराखेको छ। अब यिनको उपद्रव शान्त नभएसम्म उसले कमान्डिङ गर्दैन। किन? परमात्माले त परम स्वतन्त्र दिनुभएको छ।
एकदम।
परमात्मा आएर हात समाउनु हुन्न कसैलाई भने कसैको अधिकार छ कसैको स्वतन्त्रतालाई दखल गर्ने? ऊ समझ भएर आउनु पर्यो, ऊ सचिएर आउनु पर्यो। अहिले उग्र बेग्र छ, उफान तुफान छ, चार महिना बर्सातमा हामी यताउति जाँदैनौँ नि, त्यस्तै हो यो उग्र बेग्रको भिडमा। तर प्रज्ञा पुरुषले हेरिराखेका छन्, सिद्ध पुरुषले पनि हेरिराखेका
भनेपछि सत्यका पासी, सत्यका साधकहरूले डराउनु पर्ने, निराश हुनुपर्ने अवस्था छैन।
छन्। छैन। उहाँको इमान्दारिताले उहाँलाई एक सेकेन्ड पनि ढिलो हुँदैन। इमान्दारिता नभइकन एक सेकेन्ड छिटो पनि हुँदैन।
हस् स्वामीजी, यो जुम सत्सङ्ग हो, किनभने यसको पनि समय सिद्धिन आँट्यो। फेरि पनि हामी हजुरसँग अरू सत्सङ्गहरू ईश्वरीय मर्जी भयो भने फेरि पनि पुनः पुनः गर्ने हामी एउटा यो हामी बाचा पनि गर्दैनौँ, यो उहाँले नै चाहेपछि हुने कुरो हो। आज पनि स्वतः रूपमा यो जुन म आफूले पनि एउटा दुईटा सत्सङ्गको आनन्द लिएँ, हजुरप्रति धेरै धेरै आभारी छु। यो कार्यक्रम दिव्यपुरी टिभीको यो राजनको जिज्ञासा कार्यक्रमलाई अन्त्यमा के आशीर्वाद दिन चाहनुहुन्छ?
हजुर, अब असली राइट अन्डरस्ट्यान्डिङ एट टाइम भन्छ हाम्रो पूर्वीय दर्शनले। अब सही समयमा सही समझ राखौँ, यसको लागि आफूलाई पात्रता बनाऊ र सबैको कल्याण होस्, मङ्गल होस्, शुभ होस्, बुझेको आँखाले हेर्न पाइयोस् जहाँ रहे पनि। यही गहिरो कामना छ, प्रार्थना छ। हजुर।
हस् स्वामी।
परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।